नमस्कार, 977 म्याक च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी काठमाडौँमा मतदान गर्न नपाएपछि करिश्मा मानन्धरले आफ्नो श्रीमान विनोदमाथि आक्रोश पोखेको बारेमा चर्चा गर्न लागिरहेका छौँ। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका छौँ। नायिका करिश्मा मानन्धरले काठमाडौँबाट मतदान गर्न नपाएपछि पति विनोद मानन्धरमाथि आक्रोश पोखेकी छिन्। नयाँ शक्ति नेपालकी केन्द्रीय सदस्य करिश्माले पति विनोद मानन्धरले आफूहरूका लागि गरेका हरेक कुरालाई कृपा मान्नुपर्ने भन्दै आक्रोश पोखेकी छिन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै भनेकी छिन्, विनोद तिमी एउटा परिवारमा बस्छौ र परिवारका हरेक सदस्यहरूको आफ्नो अधिकार र चाहना हुन्छ। तिम्रो एकल निर्णयले हुँदैन। सबै कुरा तिमी नै मालिक बन, तर केही कुरा सहन सकिँदैन। करिश्माले आफ्नो मतदाता नामावली काठमाडौँमा नभई राजविराजमा पुगेपछि आक्रोश पोखेकी हुन्। पति विनोदले लाजिमपाटबाट भोटिङ कार्ड लिँदा आफ्नो र छोरीको मात्र बनाएको तर आफ्नो नबनाइदिएको समेत उनले उल्लेख गरेकी छिन्। उनले अगाडि लेखेकी छिन्, हामी लाजिमपाटमा बस्छौँ, आफ्नो र छोरीको बसाइसराई गरेर उहाँले भोटिङ कार्ड लिनुभएछ, तर उहाँले मेरो पनि लिनुपर्छ भन्ने जरुरी सम्झिनु भएन। मैले उहाँलाई यो विषयमा सोधेँ तर वास्ता गर्नु भएन। म आफै गएर 3 घन्टा लाइन बसेर रजिस्टर गरेँ। बसाइसराईको कागज थिएन, त्यसैले सप्तरीको लिस्टमा पुगेछ। न म राजविराजको हो, न त म त्यहाँ कहिल्यै बसेकी छु। कसरी गएर भोट दिने? अरू सबै कुरा ऊ मेरो मालिक होला, तर मेरो नैसर्गिक अधिकारमा स्वामित्व जमाउन खोजेको मलाई सह्य भएन।